हाई स्कुलमा सँगै पढ्ने सियोन र यङजे बेस्ट फ्रेन्ड हुन् अनि यी दुईको हबी भनेकै फुटबल खेल्ने हो र सियोन त फुटबलमा च्याम्पियन नै छ नि त। म्याच सकाएर यी दुई साथीहरू घर जानको लागि आफ्नो बाटो लाग्छन्, जहाँ बाटोमा एक राम्री केटीसँग सियोनको भेट हुन्छ। यहाँ उनले ब्याङ्कको बारेमा उसँग सोधेकी हुन्छन्, तर जवाफ दिनु अघि नै सियोन देख्छ कि एउटा बल हावामा उडेर उनीतर्फ नै आइरहेको छ। हिरो बनेर सियोन पनि उनलाई च्याप्प समाएर घुमाउँछ, तर बिचरा सियोनलाई नै यहाँ त्यस बलले टाउकोमा ट्वाइया लाग्छ, जसले गर्दा सियोनको ओठ त सिधै त्यस केटीको निधारमा गएर टाँसिन्छ। अनि एकअर्काको नाम पनि थाहा नभएको यी दुईको त पहिलो भेटमा नै किस पो हुन पुगेछ त बा। अनि किस मात्र होइन, अब त यी दुईको आँखा पनि जुध्न थाल्छ, होइन लभ पनि आजै पारिहाल्छन् कि क्या हो। तर उनीहरूको यो रोमान्टिक मोमेन्टलाई डिस्टर्ब गर्न त्यो बच्चा त्यहाँ टप्किहाल्छ जो त्यहाँ आफ्नो बल लिन आएको हुन्छ। अनि सियोन यहाँ त्यस बच्चालाई गाली गर्नतर्फ लाग्छ भने उसको किसले सक भएकी उनी चुपचाप आफ्नो बाटो लाग्छिन् र सियोन उनी गएको हेरिरहन्छ, सायद उनलाई केही भन्न चाहन्थ्यो केटो। अनि अब हुन के थियो र, हिजो त्यस केटीसँग घटेको घटनाले त सियोनको मनलाई मात्र होइन आँखालाई पनि गहिरो असर पारिसकेछ। त्यसैले त फुटबल प्र्याक्टिसको टाइममा पनि ऊ आफ्नो साथीहरूमा त्यस केटीको थोप्डालाई पो देखिरहेको छ। लौ मार्यो, केटोलाई त त्यो अन्जान केटीसँग लभ परिसकेछ नि। अनि उसको मनको व्यथा नबुझेको यङजेलाई भने सियोनको दिमाग फुस्के जस्तै लाग्छ। अनि बिचारा सियोनलाई पनि कहाँ थाहा छ र उसलाई प्रेम रोग लागेछ भनेर। अब कहानीमा 3 वर्षपछिको समयलाई देखाइन्छ। सियोन र यङजे हाई स्कुल पास गरेर युनिभर्सिटीमा जोइन भइसकेका छन् र फुटबललाई यी दुईले अझ पनि निरन्तरता दिइरहेका छन्। यहाँ लाइब्रेरीमा सियोन लेखनदास बनेको छ भने यङजे घुहार घुहार घुर्दै निदाइरहेको छ। निन्द्राबाट जागेपछि यङजे आफ्नो खास क्लासमा जान्छ, किनकि त्यस क्लासमा सुन्दरीहरूको दर्शन पाइने गरिन्छ। अनि टेबलमा उसले सियोनको लागि चक्लेट मिल्क छाडेको थियो ताकि लाइब्रेरीमा बसेर सियोन आफू दुईको नोट कम्प्लिट गर्न सकोस् भनेर। यहाँ सियोनको ध्यान आफ्नो नजिकै बसेकी केटीमा जान्छ जो अर्कालाई डिस्टर्ब हुने गरी घुरिरहेकी छिन्। अनि यस केटीलाई सियोनले नचिन्ने कुरै हुँदैन, किनकि 3 वर्ष अघि आफूले पहिलो पटक चुम्बन गरेको केटी उनी नै त हुन्। पुरा 3 वर्षपछि बल्ल उसले उनलाई देखेको हुन्छ, त्यसैले सियोन यहाँ मक्ख पर्दैछ। अरूले उनलाई हेरेको देखेर ऊ पनि निदाए जस्तो नाटक गर्न थाल्छ, जहाँ निदाएको बहानामा ऊ उनलाई नै हेरिरहेको थियो। तर त्यति नै बेला उनी पनि निन्द्राबाट जाग्छिन् र लाज लागेर उनी उता फर्किन्छन्। आखिर लाइब्रेरी नै थर्काउने गरी घुरेपछि लाज त लागिहाल्छ नि। लाजले भुतुक्कै भएर उनी बुक र सियोनको लागि यङजेले छाडेको चक्लेट मिल्क लिएर भाग्छिन्, किनकि त्यस डब्बामा सियोन लेखिएको थियो र यहाँ थाहा हुन्छ कि उनको नाम पनि यो सियोन रहेछ। त्यसैले त त्यो मिल्क आफ्नो लागि भए जस्तो लागेर उनले त्यसलाई लगेकी हुन्छन्। अनि बिचरा सियोन भने हेरेको हेरै हुन्छ। बाहिर आएर यो सियोन यही सोच्दै छिन्, मैले त्यो लाइब्रेरीको केटालाई कहीँ देखेकी थिएँ। साथीहरू आएपछि उनी उनीहरूको सामु गफ हान्छिन्, सायद मेरो पछि फेरि को केटा मज्नु बनिसकेछ जसले यो मिल्क मेरो नाममा टेबलमा छाडेको थियो। जान्न बुझ्न केही छैन, यत्तिकै आफ्नो कल्पनाको दुनियाँमा मस्त भइदिने भन्या। अनि आज युनिभर्सिटीमा हेड कोच आउँछन्, किनकि चाँडै युनिभर्सिटी फुटबल प्रो लिग हुनेछ। तर त्यस प्रो लिगमा सियोन र यङजे मध्ये कुनै एक मात्र स्ट्राइकरको रूपमा सहभागी हुन पाउनेछन्, किनकि यी दुवैजना टिमको स्ट्राइकर हुन्। त्यसैले उनीहरू दुई यहाँ बताउँछन् कि यो प्रो लिगको कारण उनीहरूको फ्रेन्डसिपमा केही समस्या आउने छैन। यसपछि सियोन लाइब्रेरी जान्छ, जहाँ आज पनि यङजेले उसको लागि मिल्क छाडेको थियो। अनि आज पनि यो सियोनलाई देखेर सियोन मक्ख पर्दैछ, तर आज पनि उसको मिल्क उनले ठाडो घाँटी लगाएपछि भने ऊ फेरि जिल्ल पर्न थाल्छ, किनकि त्यो मिल्क त उसको पो हो। तर उल्टै उनी त उसको सामु सान झार्न थाल्छिन् कि मेरो लागि यसरी मिल्क आएको देखेर बुझ्यो होला नि म कलेजमा कति पपुलर छु भनेर। अब हरेक दिन सियोनको लागि छाडेको मिल्क उनले ठाडो घाँटी लगाउनु त सामान्य बनिसकेको छ भने उनलाई माया गर्न थालेको सियोन हरेक समय उनलाई नै निहालिरहन्छ। आज यो सियोन निकै हतारमा छिन्, किनकि उनी आज आफ्नो लागि टेबलमा मिल्क छाड्ने मान्छेलाई भेट्ने छिन्। यता सियोनलाई पनि यङजेको मेसेज आउँछ र आजको मिल्कमा भएको स्टिकी नोटमा उसले सियोनलाई एक ठाउँमा भेट्न भनेको रहेछ। यानि कि सियोनको लागि छाडेको त्यो नोट यो सियोनले पढिछन् र उनी यङजेलाई भेट्न नै जाँदैछिन्। यता सियोनको पर्खाइमा रहेको यङजेको नजिक जब यो सियोन आउँछिन् तब त ऊ अचम्म पर्छ र उनले ती स्टिकी नोट उसलाई देखाएपछि यङजे बुझ्छ सियोनको लागि छाडेको मिल्क उनले पिउँदै रहेछन् भनेर। अनि केटी देख्यो कि चुमुक चुमुक भइहाल्ने यङजेलाई अब के नै पो चाहियो र, त्यसैले मिल्कको वास्तविकता ऊ उनलाई बताउँदैन र केही मिहिनेत नै नगरिकन पट्टेकी यो सुन्दरीलाई ऊ डेटमा लान्छ, जसको लागि उसले सियोनलाई thank you को मेसेज पठाउँछ, किनकि सियोनको कारण नै त उनी उसको भागमा आएकी हुन्। तर बिचरा सियोनलाई त आफूले मन पराएकी केटी आफ्नै बेस्ट फ्रेन्डले उडाएको कुरा भने थाहा नै छैन र युसियोनसँग गएको यङजेलाई ऊ यहाँ पर्खिरहेको छ। एक दिन यङजे साथीहरूलाई लिएर डिनरमा आउँछ। यहाँ यङजे युसियोनलाई आफ्नै गर्लफ्रेन्ड भनेर सियोनलाई चिनाउँछ, तर उनी यो कुरा टुक्र्याउँदै आफू र यङजे साथी मात्र रहेको बताउँछिन्। यहाँ सियोन ती दुईको हिमचिमले जेलस भइरहेको हुन्छ अनि ऊ जेलस हुनु त स्वाभाविक नै छ, किनकि 3 वर्ष अघि जब उसले युसियोनलाई पहिलो पटक देखेको थियो त्यही दिनदेखि नै ऊ उनलाई लाइक गर्न थालेको हुन्छ। बाहिर युसियोन एक्लै बसिरहेको बेला सियोन पनि उनको नजिक आउँछ र यहाँ सियोन थाहा पाउँछ कि 3 वर्ष अघि आफूले उनलाई झुक्किएर किस गरेको कुरा उनले बिर्सिएकी रहेनछिन् भनेर, अनि उसलाई अक्वर्ड फिल हुन्छ भनेर उनले उसलाई यो कुरा बताएकी रहेनछिन्, किनकि 3 वर्ष अघि बिना पर्मिसन किस उसले पो उनलाई गरेको थियो नि त। तर बीचमा टप्किएर आधा कुरा मात्र सुनेको यङजेको अब पारा तात्छ, किनकि आफ्नी हुनेवाली गर्लफ्रेन्डलाई उसले भर्खरै किस गरेछ जस्तो उसलाई लागेको हुन्छ। हिजो भेटेकी केटीको लागि यङजेले आज आफ्नो र सियोनको वर्षौं पुरानो फ्रेन्डसिपलाई बिर्सेर ऊमाथि हात उठाउँछ। यहाँ युसियोन उसलाई रोक्छिन्, तर सियोन उसको यस्तो व्यवहारले रिसाएर त्यहाँबाट जान्छ। सियोन गएपछि युसियोन यङजेलाई सबै कुरा बताउँछिन् र आफूले गल्ती गरेको महसुस गरेपछि पनि ऊ उनीसँग नै माफी माग्छ, जबकि चित्त उसले सियोनको दुखाएको थियो। तर उनले सम्झाएपछि ऊ महसुस गर्छ कि सियोनमाथि हात उठाएर उसले कति ठुलो गल्ती गरेछ भनेर। यता ग्राउन्डमा सियोन आफ्नो पीडा कम गर्न प्र्याक्टिस गरिरहेको हुन्छ, जहाँ एकछिनमा यङजे पनि उसँग माफी माग्न आइपुग्छ। तर सियोन यति सजिलैसँग कहाँ उसलाई माफी दिन सक्छ र, किनकि उसको लागि सियोन आफूले मन पराउने केटी युसियोनलाई पनि बिर्सन तयार थियो, तर आज उसले नै आफूमाथि विश्वास गरेन। यहाँ यङजे आफूले ऊ र युसियोन दुवैलाई बराबर माया गर्ने बताउँछ, तर सियोन चुपचाप त्यहाँबाट जान्छ र अझ पनि ऊ यङजेको खुसीको लागि आफूले पनि युसियोनलाई मन पराउने कुरा बताउँदैन। अर्को दिन पनि सियोन उसँग बोल्दैन, जसले गर्दा यङजे बुझ्छ कि सियोन अझ पनि आफूसँग रिसाइरहेको रहेछ भनेर। यता क्यान्टिनमा युसियोन साथीहरू मार्फत थाहा पाउँछिन् कि उनले जुन चक्लेट मिल्क आफ्नो लागि यङजेले छाडे जस्तो मान्थिन्, त्यो मिल्क त वास्तवमा यङजेले सियोनको लागि छाड्ने गर्थ्यो भनेर, र यो सब कन्फ्युजन सियोन नामले भएको उनी बुझ्छिन्। त्यसैले भाग्दै उनी अब कहीँ जान लाग्छिन्, जहाँ बाटोमा उनी सियोनसँग ठोकिन्छिन् र लड्न आँटेकी उनलाई सियोनले बचाइहाल्छ। यहाँ उनी उसलाई स्टिकी नोट देखाउँछिन्। उसले बुझिसकेको थियो उनले चक्लेट मिल्कको बारेमा सबै थाहा पाइन् भनेर, तर पनि आफूलाई केही थाहा नभए जस्तो गरेर ऊ त्यहाँबाट जान्छ, किनकि ऊ उनको अनि यङजेको बीच आउन चाहँदैन। यता यङजे मिल्कको साथमा उनको प्रतीक्षामा बसेको हुन्छ, तर अब उनी उसलाई बताउँछिन् कि लाइब्रेरीमा चक्लेट मिल्क उसले उनको लागि होइन सियोनको लागि छाड्थ्यो भनेर। यहाँ यङजे बताउँछ कि सुरुमा त्यो मिल्क सियोनको लागि छाडे पनि पछि उसले ती मिल्क उनको लागि राख्न थालेको थियो। यङजे उनलाई निकै माया गर्छ, तर उसको कुरामा उनले खासै चासो दिन्नन्, किनकि उनी सियोनलाई लाइक गर्न थालेकी थिइन्। युनिभर्सिटी प्रो लिग अब चाँडै स्टार्ट हुने थियो, त्यसैले अर्को दिन सियोन र यङजेको इन्टरभ्यू लिन्छ, किनकि यी दुवैजना टिमको स्ट्राइकर हुन्। त्यसैले हेड कोच यी दुईलाई बताउँछन् कि आफ्नो टिमको स्ट्राइकरको रूपमा उनले उनीहरू दुई मध्ये कुनै एकलाई मात्र राख्नेछन्। भित्र त यी दुई निकै सिरियस बन्छन्, तर बाहिर आउन साथ यी दुई खुसीले एकअर्कालाई कसेर अँगाल्छन्। यानि कि आजको खुसीको अगाडि हिजोसम्मको झगडा अनि पीडालाई बिर्सन कर नै लागेछ र सायद यही नै बेस्ट फ्रेन्डको चिनारी हो। त्यसपछि उनीहरू त्यस ग्राउन्डमा जान्छन् जहाँ केही दिनपछि म्याच हुनेवाला थियो। अनि यहाँ यी दुई आफूहरू सानो हुँदाको त्यस पललाई याद गर्छन् जब सियोन खुट्टामा चोट लागेकोले म्याच खेल्न सकेको थिएन र तब यङजेले उसलाई निकै राम्रोसँग सम्झाएको थियो। अनि रातमा यस खुसीलाई सेलिब्रेट गर्न सबैजना साथीहरू पबमा आउँछन्, जहाँ युसियोन पनि सामेल भएकी हुन्छन्। अनि युसियोन सियोनलाई मन पराउन थालेकी छन्, त्यसैले बाथरुममा गएर उनी सियोनलाई मेसेज गर्छिन् कि भोलि 5 बजे युनिभर्सिटी बाहिर भेट्ने भनेर। तर यता सियोन त साथीहरूसँग रमाइलो गर्नमा व्यस्त छ र उसले फोन टेबलमा छाडेको थियो। टेबलमा युसियोनकी साथी जारा थिइन्, जसले सियोनको फोनमा आएको युसियोनको मेसेजलाई देख्छिन्। जारा सियोनलाई लाइक गर्छिन् र यो मेसेजलाई पढेपछि उनी बुझ्छिन् कि युसियोन पनि सियोनलाई लाइक गर्छिन् भनेर। त्यसैले अब उनले सियोनको फोनबाट युसियोनको मेसेज डिलिट गरिदिन्छन्, ताकि युसियोन आफ्नो फिलिङ सियोनको सामु कन्फेस गर्न नसकुन् भनेर। अर्को दिन युसियोन पुरा दिन टेडीको साथमा सियोनको प्रतीक्षामा बस्छिन्, तर उनको मेसेजको बारेमा केही थाहा नभएको सियोन त फुटबल प्र्याक्टिस गर्दैछ। साँझसम्म पनि उनी उसको प्रतीक्षामा बस्छिन्, जहाँ एकछिनमा यङजे पनि आइपुग्छ। उसलाई उनी सियोनको बारेमा सोध्छिन्, तर सियोन अझ पनि प्र्याक्टिसमा व्यस्त रहेको यङजे बताउँछ। तर अब यङजेलाई शङ्का हुन्छ कि यो सियोन सियोनलाई लाइक गर्छिन् भनेर। सियोन नआएकोले उनी निकै दुखी छन्, किनकि म्यासेज जाराले डिलिट गरेको कुरा त उनलाई कहाँ थाहा छ र।
यता सियोनले आफ्नो फोनमा आएको युसियोनको कललाई देख्छ, त्यसैले ऊ उनी भएकै ठाउँतिर लाग्छ। तर त्यस ठाउँमा पुगेपछि सियोन देख्छ कि यङजे र युसियोन एकसाथ कहीँ जाँदैछन्। अर्को दिन फुटबल प्र्याक्टिसपछि थाहा हुन्छ कि प्रो लिगको लागि कोचले आफ्नो टिमको स्ट्राइकर सियोनलाई बनाएछन्, यानि कि यङजे त्यस म्याचमा भाग लिन पाउने छैन। त्यसैले भारी मनको साथमा ऊ सियोनलाई बधाई दिन्छ। अनि अनलाइन मार्फत युसियोन पनि यो कुरा थाहा पाउँछिन् र सियोनको लागि उनी निकै खुसी हुन्छन्। साँझमा उनी यङजेलाई भेट्न क्याफे आएकी हुन्छन्, तर यहाँ त उनी सियोनको बारेमा मात्रै कुरा गरिरहेकी छन्, जसले गर्दा यङजे जेलस हुन्छ। यहाँ यङजे आफूले उनलाई कहिल्यै साथी नमानेको कुरा बताउँछ, किनकि उसको लागि उनी सधैँ साथीभन्दा माथि थिइन्। तर युसियोन त सियोनलाई लाइक गर्छिन्, त्यसैले उसलाई सदा उनी एक साथी मात्रै मान्ने छिन्। अर्को दिन प्र्याक्टिसको टाइममा सियोनलाई खुट्टामा असहनीय पीडा हुन्छ। तब थाहा हुन्छ कि उसको पाउमा चोट लागेको रहेछ भनेर। तर यो कुरा भने उसले कसैलाई बताएको थिएन। त्यसैले हेड कोच आज उसलाई निकै गाली गर्छन् र यस्तो चोटको साथमा सियोन प्रो लिगमा खेल्न सक्दैन जस्तो कोचलाई लाग्छ। त्यसैले सियोनको सट्टा आफ्नो टिमको स्ट्राइकर यङजेलाई बनाउने निधो उनी गर्छन्, जसले गर्दा सियोन दुखी हुन्छ, किनकि टिमको स्ट्राइकर बन्न उसले निकै मेहनत गरेको थियो, तर आज सबै बर्बाद भइसकेको छ। अनि यता सियोनको बारेमा थाहा पाएर युसियोन पनि निराश हुन्छन्। तर यता सियोन भने हस्पिटलमा हुन्छ, जो आफ्नो खुट्टाको उपचार गराउन आएको हुन्छ। अनि अब म्याचको दिन पनि आउँछ, जहाँ आज म्याचको पहिलो दिनमा नै यङजे निकै राम्रो खेल्छ। त्यसैले साँझ ऊ यो खुसीलाई सियोनसँग सेलिब्रेट गर्न चाहन्छ, जसको लागि उसले तयारी पनि गरिसकेको थियो। कलेज बाहिर युसियोन सियोनको पर्खाइमा छिन्, किनकि आज दिउँसो जाराले उनलाई सबै कुरा बताइसकेकी थिइन् कि त्यस रात उनले सियोनलाई गरेको म्यासेज आफूले डिलिट गरिदिएकी थिइन् भनेर। एकछिनमा सियोन पनि त्यहाँ आइपुग्छ, तर आफ्नो फिलिङ उसलाई बताउने सोचेकी युसियोन त यहाँ नर्भस भइरहेकी छिन्। तर अब त्यति नै बेला यङजे पनि टुप्लुक्क त्यहाँ आइपुग्छ र यी दुईलाई एकसाथ देखेर रिसमा उसले ड्रिङ्कको बोतल नै फुटालिदिन्छ। सियोन उसको पछि जान्छ, तर आज पनि यङजे रिसमा अन्धो भएर उमाथि हात ताक्छ। यङजे अघि भन्छ कि मेरो अगाडि त मेरो साथी भने जस्तो नाटक गर्छस् र मेरो पछि भने मैले मन पराएकी केटीसँगै हिँड्छस्। उसको यस्तो कुराले सियोनलाई पनि रिस उठ्छ, किनकि उसको लागि नै सियोनले युसियोनप्रति रहेको आफ्नो फिलिङलाई दबाएर उनलाई इग्नोर गर्ने कोसिस गरिरहेको छ, जबकि युसियोन पनि आफूलाई मन पराउँछिन् भन्ने कुरा उसलाई थाहा भइसकेको थियो। यति भनेर ऊ त्यहाँबाट जान्छ, तर यी दुईको कुरालाई युसियोनले सुनिसकेकी हुन्छन् र सियोन पनि आफूलाई मन पराउने कुरा उनले बुझिसकेकी छन्। तर यस झगडापछि यी दुई एकअर्कासँग बोल्न छाडिसकेका हुन्छन्। यङजेले आफ्नो म्याचमा निकै राम्रो पर्फर्म गरिरहेको थियो भने यता सियोनको खुट्टा पनि ठिक भइसकेको हुन्छ र अब सियोनले पनि प्रो लिगमा नर्मल प्लेयरको रूपमा भाग लिन पाउनेछ। 1.5 वर्षको समय अब यसरी नै बित्दै जान्छ। युसियोन न्युजकास्टर बनिसकेकी हुन्छन् भने सियोन र यङजेको रिस अझ पनि मरेको छैन। अनि यस वर्षको युनिभर्सिटी प्रो लिग पनि स्टार्ट भइसकेको हुन्छ। त्यसैले युसियोन यस स्टेडियममा टिमको स्ट्राइकर रहेको यङजेको इन्टरभ्यू लिँदैछिन्। म्याच सकिएपछि सियोनलाई एक्लै बसेको देखेर युसियोन उसको नजिक जान्छन्। युसियोन र सियोन आज पनि एकअर्कालाई निकै माया गर्छन्, तर आजसम्म उनीहरू एक भने हुन सकेका छैनन्। आजको म्याच यङजे र उसको टिमले जितेको हुन्छ, तर पनि ऊ खुसी छैन, किनकि अहिले ऊ आफ्नो टिमको एक नर्मल प्लेयर मात्र हो। त्यसैले इन्टरनेसनल लिगमा खेल्ने उसको सपना पुरा हुने छैन जस्तो उसलाई लाग्दैछ। अनि जान लागेको उसलाई युसियोन पछाडिबाट अँगाल्छिन् र उसलाई कहिले हार नमान्न भन्छन् र आफूले उसको साथ सदा दिने कुरा बताउँछिन्। उनको यस्तो कुराले सियोनलाई राम्रो लाग्छ अनि यहाँ यी दुईजना एकअर्कालाई अँगाल्छन्। यता हेड कोचले भोलिको म्याचको लागि सियोनलाई आफ्नो टिमको स्ट्राइकर बनाउने निधो गर्छन्, किनकि उसको खुट्टाको प्रब्लम पनि निको भइसकेको छ र सियोनका फ्यान पनि ऊ स्ट्राइकर बनोस् भन्ने चाहन्छन्। त्यसैले हेड कोचले ऊमाथि विश्वास गरेर उसलाई यो मौका दिएका हुन्छन्। अर्को दिन म्याच सुरु हुनु अघि यङजे पुरा 1.5 वर्षपछि सियोनसँग कुरा गर्छ, किनकि 1.5 वर्ष अघि सियोनलाई नानाभाती भनेर आफूले गल्ती गरेको उसलाई महसुस भइसकेको छ र उसले सियोन र यो सियोनको प्रेमलाई पनि बुझिसकेको हुन्छ। त्यसैले अब यङजे र सियोन पुराना कुरालाई बिर्सिएर साथी बन्छन्। अब एकछिनमा म्याच स्टार्ट हुन्छ। आज यङजेको सट्टा सियोन स्ट्राइकर बनेर खेलेको हुन्छ र नभन्दै सियोनले त यस म्याचलाई जितेर पनि देखाउँछ। रातमा सियोन र युसियोन एकअर्काको सामु आफ्नो फिलिङ कन्फेस गर्छन्, जहाँ सियोन बताउँछ कि फुटबल अनि मेरी युसियोनको लागि धड्कने मसँग दुईवटा दिल छ, त्यसैले फुटबल र तिमी मेरो लागि निकै खास छौ। अनि हामी बुझ्छौँ कि अलि बढी समय लगाएर भए पनि यी दुई लभर बनेछन्। अनि कहानीको अन्त्यमा सियोन र यङजेलाई देखाइन्छ र यी दुवैजना इन्टरनेसनल फुटबल टिमको मेम्बर बनिसकेका हुन्छन् र यसैको साथमा कहानीको इन्ड हुन्छ।